हामी आयौँ परिवर्तन उद्घोष सभा माघ 5 गते 2082 जनकपुर।
बालेन चाहिँ यो देशको प्रधानमन्त्री हुने नै छ।
अब की बार बालेन सरकार।
बालेन सरकार निश्चित छ।
बालेन शाहको घरदेखि तपाईँको घर कति दूरीमा छ?
सर, जस्ट 1 किलोमिटर छ।
अब त राम्रो हुनु पर्यो नि हाम्रो देशको लागि। त्यही अब बालेन सरकार अब हुनु पर्यो, एकदम भरोसा छ।
पुरै भरोसा छ।
गाँठि पोछि कऽ सबके खा पी कऽ बर्बाद कऽ देलकै, बेवकूफ बना देलकै सब नेता बना देलकै।
बेकुफ बना दिए, सब नेता बेकुफ, जनताको बेकुफ बना दिए।
बालेन शाह यहाँ चाहिए, वही चाहिए।
बालेन ही चाहिँ
सब पार्टी जीत जाइ छै आ वार्ता करै छै कि हमर 6 महीना हम रहबै, 6 महीना तू रह, 6 महीना ऊ रहतै, भागमंडा आ देश के बेच लेतै।
भागबन्डा। बालेन शाह चाहिँ बालेन शाह
चाही।
बालन शाह छ, एकरा से नेते कोई पूछे ना। खानु पर्छ एतै का आ बहुत बल छ दूटा।
स्थापित गर्छु। हामीले मनिष झासँग पनि कुराकानी गरेका छौँ र बिस्तारै अहिले समय त भएको छैन, तर यहाँ माहौल सुरु भइसकेको छ।
उत्साहजनक छ सहभागिता, आयोजक टिम बढिराखेको छ होइन, जिम्मेवारी दुवै नेता रवि लामिछानेज्यू र बालेनज्यूको उपस्थितिप्रति ठिक छ भनेर ढुक्क भएर बस्नु हुँदैन।
उत्साह हजुरले भने जस्तै निकै नै एकदमै उत्साह छ। हामी पनि सबैजना सदस्यहरू पनि एकदमै उत्साह छौँ।
भनेको अब की बार बालेन सरकार भनेर सुनिँदैछ।
पक्का हामीले भन्नै पर्दैन, हजुरले जनताको प्रतिक्रिया लिँदै नै हुनुहुन्छ।
अहिलेसम्म त्यो पुराना दलहरूबाट कहिले पनि प्रधानमन्त्री घोषणा गर्न सकेको थिएन, तर राष्ट्रिय स्वतन्त्र पार्टीबाट यसपालि मधेसको।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आयौँ परिवर्तन उद्घोष सभा माघ 5 गते 2082 जनकपुर हो। राष्ट्रिय स्वतन्त्र पार्टीले आज जनकपुरमा तपाईँहरूलाई हामी पछाडि मञ्च देखाउँदैछौँ। रवि लामिछाने र बालेन शाह एकै मञ्चमा सेयर गरिरहेका छन्। एउटै मञ्चमा आज रवि लामिछाने र बालेन शाह आउँदैछन् यहाँनिर र यो अहिले विभिन्न खालका तयारी भइरहेका छन्। यहाँको सम्पूर्ण कुराहरूको जिम्मेवारी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता विघटित सदनका सांसद माननीय मनिष झालाई प्राप्त भएको छ। हामीले मनिष झासँग पनि कुराकानी गरेका छौँ र बिस्तारै अहिले समय त भएको छैन, तर यहाँ माहौल सुरु भइसकेको छ। सुरक्षाकर्मीहरू परिचालन भइसकेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट र्याटका साथीहरू पनि अहिले खटिनु भएको छ र कतिपय साथीहरू अहिले आइरहनु भएको छ। यहाँलाई हामी देखाउन चाहन्छौँ। यतापट्टि मिडियाका साथीहरू बस्नुहुन्छ भने यतातिर पार्टीको र प्रत्यक्ष प्रसारण पनि यताबाट आज हुने हामीलाई जानकारी भएको छ। यहाँ हेर्न सक्नुहुन्छ। तपाईँ कहाँबाट आउनुभयो?
उदयपुरबाट।
उदयपुरबाट।
हजुर,
आज यही कार्यक्रमको लागि आउनुभएको?
एकदम यही कार्यक्रम जिताउन भव्य पार्नको लागि उदयपुरदेखि हेर्न आएको।
ए, रवि लामिछाने र बालेन शाहको सहकार्य राजनीतिक
शाहलाई एकदम सहकार्य गर्दै, राजनीति सहकार्य गर्दै यिनीहरू उन्नतिको लागि उहाँदेखि एकदम हेर्न भनेर आएको। यहाँ राम्रोसँगले फलोस् फुलोस्, कार्यक्रम राम्रो होस्, भव्य होस्, सबैले साथ सहयोग गरून् भन्ने शुभकामना सहित यहाँ आएको।
भनेको तपाईँ उदयपुरदेखि असाध्यै उत्साहित भएर जनकपुरसम्म आइपुग्नु भएको छ।
एकदम जनकपुरसम्म सबै देशैभरि जिताउनु पर्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टी जिताउनको लागि उहाँदेखि यहाँ सुनाएको हो।
हस्, thank you हजुर।
ल हवस्, thank you.
दर्शकवृन्द, यहाँले सुनिसक्नुभयो। उदयपुर जिल्लाको कुन ठाउँ तपाईँको? हडियाबाट आउनुभएको छ र उहाँले उदयपुरदेखि यही कार्यक्रममा उत्साहित भएर आउनुभएको छ। हामीले यहाँ युवा पनि देखिरहेको छौँ। अलिकति अगाडि आइदिनुहोस् न थोरै, आफ्नो परिचय दिनु न ल।
म चाहिँ देविन अधिकारी, घर चाहिँ हाम्रो महोत्तरी जिल्ला एकडारा गाउँपालिका, हाम्रो बालेन सर बालेन दाईको गाउँ पुर्खौली गाउँ चाहिँ बाट एकडारा गाउँपालिकाबाट आएको छु। र उहाँको चाहिँ जुन क्रेज छ, मुहाल छ र यहाँ सम्पूर्ण युवा साथीहरूमा जुन क्रेज देखिएको छ र यो अवश्य चाहिँ हामी सम्पूर्ण युवा साथीहरूको सपोर्ट हुन्छ, साथ हुन्छ। र अहिले नै हामी घोषणा गर्न चाहन्छौँ कि बालेन्द्र शाह बालेन चाहिँ यो देशको प्रधानमन्त्री हुने नै छ।
अब की बार बालेन सरकार।
बालेन सरकार निश्चित छ, सुनिश्चित छ।
जस्तो नि हिजो पनि मधेसको हक अधिकार दिलाउँछु भनेर धेरै नेताजीहरू पनि आउनुभयो, धेरै दलहरू पनि आए, तर सधैँ मधेस चाहिँ सङ्घर्ष गरेको गरे आजसम्म पनि तपाईँहरू सङ्घर्षै गरिरहनु भएको छ। तपाईँलाई के लाग्छ अब बालेन शाह चाहिँ भोलि प्रधानमन्त्री बन्नुभयो भने तपाईँहरूको हक अधिकार इस्टाब्लिस हुन्छ?
जनताले बुझिसकेको छ सर, जनताले चाहिँ बुझिसकेको छ। उहाँले महानगरमा जुन कार्यहरू गर्नुभएको छ परिमाणस्वरूप त देखाइसक्नु भएको छ। अब पालो चाहिँ हाम्रो राष्ट्रिय स्तरमा देखाउनु छ। त्यो पनि चाहिँ उहाँले महानगरमा देखाउनु भएको भन्दा पनि अझै राम्रो प्रयास हुन्छ हाम्रो आश छ र विश्वास छ।
महोत्तरीमा बालेन शाहको घरदेखि तपाईँको घर कति दूरीमा छ?
सर जस्ट 1 किलोमिटर छ।
1 किलोमिटर।
हस्, एकदम पुरै जनता चाहिँ हर्ष उल्लासका साथ चाहिँ उहाँहरू सम्पूर्ण जनता चाहिँ उहाँको
भनेपछि त्यहाँ एकदम खुसी भएका छन्। के भन्छन् तीको यहीँको भाषामा भन्नुहोस् न, के भन्छन् अहिले, के भन्छन् त यहीँको भाषामा भन्नुहोस्।
तन मन धनले सपोर्ट छ।
कहियो कहियो यहीँको भाषामा कहियो त।
यहाँ ठिकै छ, अपने आफ्नै अपने भाषामा कहै छी, नहीं कोनो बात। के जनता, युवा साथी सब, बुढापाका सब, सम्पूर्ण साथी सब माने कि बालेन शाह के जिताबे के लागि पूर्ण रूप से तैयारी के साथ अपने के समर्थन में है। एहिमे कोई काखा पाखा नहीं है, से वाला बात है सर।
हस्, thank you so much.
हस् त, जय नेपाल।
त दर्शकवृन्द, यहाँले हेरिसक्नुभयो उहाँ बालेन शाहको जुन महोत्तरी जिल्लामा घर छ त्यो घरबाट लगभग 1 किलोमिटरको दूरीमा मात्रै उहाँको घर छ भन्ने कुरा गर्नुभयो। उहाँ त्यही गाउँको हुनुहुन्छ। यहाँ मान्छेहरू अलिअलि आइरहेका छन्, हामी प्रतिक्रिया लिइरहेका छौँ। मैले क्यामेरा पर्सनलाई थोरै अगाडि आउन भने, कहाँबाट आउनुभयो भाइ तपाईँ?
यही जनकपुरबाट।
जनकपुरबाट। के छ, कतिको उत्साहित हुनुहुन्छ?
एकदम लास्टै उत्साहित हो, बालेन शाह आयो रहेछ जनकपुरमा होइन, हामीहरू धेरै खुसी हो के, एकदमै एक्साइटेड।
एकदमै एक्साइटेड हुनुहुन्छ होइन? मधेसको हक अधिकार इस्टाब्लिस गर्छु भनेर त यहाँ धेरै नेताजीहरू पनि थिए होइन, दलहरू पनि छ, अनि बालेन शाहमा किन तपाईँहरूको यत्रो भरोसा?
यस्तो छ कि होइन, जेनजी आन्दोलन भयो नि, हामीहरूलाई युवा पुस्तामा अलिक भरोसा भयो कि यो धेरै बुढो धेरै नेताहरू आयो तर हाम्रो नेपालको लागि हाम्रो देशको लागि केही गरेन, गफ मात्र हाने हो, केही गरेन कि अहिलेसम्म।
खालि गफाडीको गफ मात्रै भयो,
हाम्रो पुस्ता अब हाम्रो पिँढी आउँछ नि, अर्को पिँढी अब त राम्रो हुनु पर्यो नि हाम्रो देशको लागि, त्यही अब बालेन सरकार अब हुनु पर्यो, एकदम भरोसा छ।
पुरै भरोसा छ। त दर्शकवृन्द, यहाँले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ कि अहिले बालेन शाहप्रति निकै नै भरोसा छ। यहाँ अरू पनि आउनुभएको छ। कतै से एलिए?
हमसब जनकपुरे छी।
जनकपुर से?
जी।
यतैके छे?
जी, हमरा सबके मालूम है।
के बताइ छै? बोलू त, बोलू त अलिकति आऊ।
आँय, हमसब कथी कि हमसब तऽ ओहि पार्टीके छी, लेकिन बोर्ड नहि टंगने छी तैयो छी ओहि पार्टीके।
बोलू न, बोलू। कते नेताजी एलिए, दल एलिए, सब बोलल के कि मधेश के एजेंडा स्थापित करै छै, अधिकार दै छै, फिर अभी बालेन शाह क्यों?
हँ, ओ बात नहि कहल जाओ। ओ सब हमरा सबके लेल यही ठाम आयल है, हमरा सबके लेल यही ठीक छै, ठीक है छै।
बालेन नै ठीक करै छै हो।
हँ, कर।
वो तो आपका छोटा छे, आपसे भी छोटा छे,
सब जते आयल है सब तऽ गाड़ि पोछि कऽ सबके खा पी कऽ बर्बाद कऽ देलकै, बेवकूफ बना देलकै सब नेता बना देलकै।
बेवकूफ बना दिए सब नेता, बेवकूफ, जनता को बेवकूफ बना दिए।
हमसब कहै छी एक चोटी एकरे एक बेर खड़ा करी।
अब के बार बालेन सरकार।
हँ, किसान हमरा सबके ई कार्ड भेटतै कि नहि? ई कार्ड अहाँ सबके हमरा सबके देबै कि नहि से पूछल जाइ छै। हम एहि लेल एलियै, ओहि अपन घर बैंकके पछाड़ी।
यही ब्याङ्कको पछाडि छ।
हँ जी, thank धन्यवाद।
हस्, thank you, धन्यवाद यहाँलाई। त दर्शकवृन्द, यहाँनिर हामीले प्रतिक्रिया लिइरहेका छौँ र प्रतिक्रिया लिने क्रममा हामी अगाडि आइरहेका छौँ। अलिकति आउनुहोस् त तपाईँ थोरै। कतै से एलिए?
सर्लाही से।
सर्लाही से। कथिला एलिए? यति कथिला एलिए?
हम अलियै बालेन शाह के रवि लामिछाने से, मतलब हम सब सुने आ बहुत सुनले छी काठमांडू में, है ना, मतलब बढ़िया नेता है, हमरा सबके लेल वहे चाही, बालेन शाह चाही, वहे चाही।
बालेन ही चाहिए। बहुत सारे मधेश में नेताजी छे तो पहले से ही छे, वो नेताजी में भरोसा नहीं छे।
हाँ हाँ, ना ना भरोसा ना है।
कथिला भरोसा नहीं छे?
हाँ
कथिला भरोसा नहीं करे छे?
भरोसा करै छी, सब पार्टी जीत जाइ छै आ वार्ता करै छी कि हमर 6 महीना हम रहबै, 6 महीना तू रह, 6 महीना उ रहतै, भागमंडा आ देशके बेच लेतै।
भागबन्डा।
ए तऽ हमरा ये न युवक चाही, मतलब 35 बरस के बालन शाह है, हमरा सबके एक बार मतलब ओकरे मतलब चाही।
हस्, धन्यवाद, आई सबके शुभकामना। ठीक।
शुभकामना। हाँ।
त दर्शकवृन्द, एकदमै धेरै भरोसा बालेन शाह रवि लामिछानेमा छ। अहिले बालेन शाहलाई भावी प्रधानमन्त्रीको रूपमा उम्मेदवारको रूपमा चाहिँ घोषणा गरिसकेपछि अहिले स्थानीयहरू मधेसका जनताहरू विशेष गरी असाध्यै उत्साहित भएको हामीले पाइरहेका छौँ। यहाँ अरू पनि आउनुभएको छ। एनी आउन।
जाउँ जाउँ बाबाजी बाजु।
कौ कौ
जी ठीक है।
सब ठिक? बालेन शाह चाहिँ अब की सरकार बालेन सरकार।
चाहिए जी जी।
कौन सा जिल्ला?
महोत्तरी जिला।
महोत्तरी। बालेन का वो घर जेते है वो त्यही है।
जी।
त दर्शकबिन यहाँले सुनिसक्नुभयो, बालेन शाह चाहियो एक लाइनमा, त्योभन्दा धेरै यहाँ कसैले दोहोरो कुरो गरिरहेको छैन। मैले यहाँ ऱ्याटका साथीहरू पनि यहाँ देखिरहेको छु। अलिकति यता आउनु न, बोल्न सकिन्छ?
हजुर,
बोल्न सकिन्छ?
अलिअलि बोल्दैछु।
बोल्न सकै छी काका?
हजुर, हाँ, बोलै सकै छी।
बोलाइलाई सकै कि नै सकेछि? सकै छी?
हजुर, मेरो घर वहाँ छ, सरस्वती हाई स्कुल तर छ।
कति से लिए? ए, यी नजिकै जनकैपुर छ।
हजुर,
त यहाँ किन आउनुभएको? यति उमेर पाएको मान्छे, भिड भडक्का हुन्छ, के हुन्छ,
देखायल छी, बोली सुन्नु आयल छी। हजुर, हजुरके बोली राम्रो बालन शाह छ।
कसको बोली सुन्ने? बालेन शाह
हजुर, एकरासँ नेते कोइ छैन।
यस्तो छ बालेन शाह।
हजुर हजुर हजुर
तपाईँहरू त अब यति उमेर खाइसक्नुभयो, अनुभव छ, छोरा नाति जस्तो छ बालेन शाह, फेरि विश्वास छ होइन?
हजुर हजुर, छ छ। हजुर,
एउटा हामीले नबुझेको, मधेसमा कति कति नेताहरू जन्मियो, तपाईँले त धेरै नेता हेर्नुभयो, धेरै दल आयो भन्दा तपाईँहरूकै अधिकार र हामी इस्टाब्लिस गर्छु, स्थापित गर्छु,
ए धेरै नेता छ, खानुपर्छ यतैको, आ भोट बोल्छ दुटा, आ मान्छे एकैटा।
ए खालि गफ मात्रै छ, जनतालाई खालि बेकुफ बनाइदियो,
बेकुफ बनाइदिन्छ। हिनका त नेता कोही पनि छैन। हजुर,
विश्वास छैन।
छैन।
कति उमेर भयो भन्नुहोस् त, तपाईँलाई त धेरै थाहा होला, धेरै वर्ष।
70 वर्ष भयो।
अनि 70 वर्षको उमेरमा त धेरै कुरा देखिसक्नुभयो तपाईँले, 35 वर्ष पुरानो दलको शासन त मजाले देख्नुभयो।
हजुर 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 हजुर, मेरो नाम छ लक्ष्मी।
नाम के छ तपाईँको? हस्, धन्यवाद छ है त। हस्, धन्यवाद।
हजुर हजुर हजुर, नमस्कार।
नमस्ते। उहाँ हुनुहुन्थ्यो यहीँ जनकपुरकै हुनुहुन्थ्यो, उहाँ अलिकति पाको उमेरको, हाम्रो अभिभावक जस्तो उमेरको मान्छे, र उहाँले चाहिँ बताउनु भएको छ। मैले अर्को पनि, मैले आज अलिकति पाको पाको उमेरकोलाई मैले किन कुराकानी गरिरहेको छु भने बालेन शाह, रवि लामिछाने यी यङ भए, उरन ठेउला भए, यिनीहरू परिपक्व छैनन् भन्ने जुन आरोप पनि लाग्ने गरिरहेको छ एउटा तब्काले, त्यसैले सोध्दैछु। कते से लिए?
अकौड़ा से।
कते से?
अकौड़ा अकौड़ा।
कौडा
हाँ, अकौड़ा।
यति क्यों एलिए अभी बालेन शाह के खातिर?
जी, बालेन साहब देखलिए, नेता है बालेन साहब।
बालेन शाह,
हाँ, नेता है कहाँ?
बालेन शाह नेता छिए
नहीं, नेता है कहाँ? वह आवाज आए, वह देखलिए।
बालेन शाहको।
जी।
हस्, उहाँ अलिकति उमेर पाएको हुनुहुन्छ, उहाँले अलिकति राम्रोसँग बोल्न सक्नु भएन। खैर जे होस्, उहाँको भावना चाहिँ हामीले बुझ्यौँ र हामी अलिकति अगाडि आइरहेका छौँ। कहाँबाट आउनुभयो? अलिकति यता आउनु न।
हामी चाहिँ नमस्कार, मेरो घर चाहिँ कालीकोट हो। मेरो हजुर नाम मेरो अभिलाल नेउपाने हो होइन।
कालीकोट
हामी यतै अलिअलि व्यवसाय गर्छ। अब रवि लामिछाने चाहिँ यहाँ आउँछ, बालेन शाह आउँछ भनेर हामी पनि एक दिन यसो उ गरेर पनि आउनु पर्यो, जसरी पनि जिताउनु पर्यो भन्ने हो। हाम्रो कालीकोटमा चाहिँ बकरान्त नेउपानेले चाहिँ टिकट पाएको छ राजसभाबाट, उसलाई पनि सपोर्ट गर्नु पर्यो कालीकोटी वासीहरूले सबैले।
राजसभाबाट।
हाम्रो भनाइ त्यही नै छ।
हस्, thank you हजुर। यति बेला हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, विघटित सदनका सांसद माननीय मनिष झा हुनुहुन्छ। यहाँको सबै संयोजकत्व उहाँले गर्नुहुन्छ। मनिष दाजु, यहाँलाई मैले स्वागत गरेँ।
धन्यवाद, धन्यवाद।
तयारी कहाँसम्म पुग्यो? अब हुन त अहिले पनि हामी यहाँ छौँ, के के भयो, कतिजना प्रवेश गरे, धमाधम तपाईँ यो खाना लगाइदिइरहनु भएको थियो, अलिकति अपडेट दिनुहोस् न हामीलाई।
राम्रै छ, अहिले उपस्थिति आशाजनक छ र उत्साहजनक छ सहभागिता। आयोजक टिम बढिराखेको छ होइन, जिम्मेवारी र रासोपातर्फको आकर्षण जनकपुरमा बढिराखेको देखिन्छ। दुवै नेता रवि लामिछानेज्यू र बालेनज्यूको उपस्थितिप्रति आकाङ्क्षीहरू एकदम उत्साहित हुनुहुन्छ। अहिले कार्यक्रम सुरु हुन 3 घन्टा बाँकी हुँदा नै तपाईँ देख्न सक्नुहुन्छ मान्छेहरू आइरहेछन्, कुरिरहनु भएको छ।
मान्छे आइरहेछन्।
त्यसैले गर्दा हामी अब यहाँ उद्घाटनमा शङ्खनाद गर्नलाई, उद्घोषको शङ्खनाद गर्नलाई साउन्ड टेस्टिङको तयारी भइरहेछ, सबै चिज ठिक छ।
जस्तो आज लाहान पनि जानुभयो बालेन शाह र त्यहाँ मधेसका शहीदको उसमा शालिगमा चाहिँ माल्यार्पण पनि गर्नुभयो होइन।
हजुर।
यो आजको घटनालाई मधेसले कसरी सम्झिन्छ आजको दिनलाई?
आज विशेष एउटा महत्त्व राख्ने दिन हो, बलिदानी दिवस भनिन्छ होइन, बलिदानी दिवस हो आज। त्यसैले गर्दाखेरि नेपालको राजनीतिमा मधेस, विशेष गरी मधेसको राजनीतिमा आजको एउटा विशेष महत्त्व छ र त्यही अनुसार उहाँहरू रवि लामिछानेजी जनकपुरको प्रवेशद्वार जसलाई चाहिँ शहीद गेट भनिन्छ, त्यहाँको शहीदको शालिगमा माल्यार्पण गर्नुहुन्छ र त्यसरी नै बालेनजी रमेश महतोको लाहानी स्थित चौकमा पुगेर रमेश महतोको शालिगमा माल्यार्पण गरेर फर्किँदै हुनुहुन्छ। अब पुग्न लाग्नुभयो होला जनकपुर। यस्तै लाग्छ।
अब आज कति बजेसम्म हो त यो कार्यक्रम, कति बजेदेखि कति बजेसम्म हो?
4 बज्छ होला सकिँदासम्म, 4 4:30 बज्छ होला
अनि मनिष झाको उम्मेदवारी धनुषा 3बाट भनेर व्यापक चर्चा छ, भनेपछि मनिष झा चाहिँ अब धनुषा जनकपुरमा नै विशेष गरी अब राजनीतिक एउटा स्टेसन चाहिँ मनिष झाको पोलिटिकल स्टेसन चाहिँ अब यहीँ हुँदैछ भनेर हामीले बुझ्दा हो आम जनताले।
प्राय जस्तो यतै रहनेछ, किनकि म पार्टीको प्रवक्ता पनि छु, केन्द्रीय प्रवक्ता, अभियान विभाग प्रमुख छु, सचिवालय सदस्य पदाधिकारीको रूपमा म एउटा निर्वाचन क्षेत्रमा सीमित हुन, 100% समय सीमित हुन मलाई प्राविधिक रूपमा, राजनीतिक रूपमा, व्यवहारिक रूपमा पनि अलिक गाह्रो हुन्छ। तसर्थ त्यसैले यहीँ मात्र रहनेछु भन्ने कुरा त म भन्न सक्दिनँ, तर धेरैभन्दा धेरै समय म अब धनुषा 3 आफ्नो निर्वाचन क्षेत्र र मधेस केन्द्रित भएर बस्नेछु।
जस्तो नि मधेसको मुद्दाहरू त पुराना धेरै दलहरू आए, उठाउन खोजे, तर मधेसको मुद्दा इस्टाब्लिस गरेनन्, त्यसलाई चाहिँ एउटा राजनीतिक त्यो आफ्नो रोटी सेक्ने माध्यम मात्र बनाए। अहिले हिजो हामीले सोद्धाखेरिमा अब बालेन शाहलाई भावी प्रधानमन्त्री घोषणा, उम्मेदवार घोषणा गर्दै गर्दा मधेसका मुद्दाको विषयमा चाहिँ अब रासोपाले इस्टाब्लिस गर्छ भनेर यहाँ ठुलो आशा चाहिँ यहाँ मधेसका जनतामा देखिरहेछ। कसरी तपाईँ आश्वस्त गर्नुहुन्छ? फेरि भोलि त्यस्तै खालको धोका हुने हो कि भन्ने पनि डर पनि रहेछ क्या यहाँ,
हो, त्यो डर भन्दा पनि त्यो सरोकार, त्यो चेतावनी, त्यो सबै चिज रहिरहोस् होइन, त्यो आवश्यक हुन्छ राजनीतिमा। सबै चिज ठिक छ भनेर ढुक्क भएर बस्नु हुँदैन होइन। हामीले एकचोटि निर्वाचन भएपछि 5 वर्षपछि मात्र प्रश्न सोध्ने त्यो पनि हुँदैन होइन। हरेक मतदाता जिम्मेवार भएर हरेक क्षण प्रश्न सोधिरहने, सरोकार सोधिरहने, बाचापत्रका बुँदाहरू उम्मेदवारलाई पटक पटक सम्झाइरहने, याद दिलाइरहने, यो कुराहरू आवश्यक
त्यसमा तपाईँहरू सजग हुनुहुन्छ।
त्यो सजग।
हुन्छ महेश, हामीले धेरै टाइम लिन चाहेन, तपाईँ खटिरहनु भएको छ। Thank you so much.
धन्यवाद।
यति बेला हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री डाक्टर अङ्किता ठाकुर र उहाँको गृह जिल्ला सप्तरी हो र उहाँ पनि यति बेला यहाँ जनकपुरको कार्यक्रममा आइपुग्नु भएको छ। उहाँसँग हामी प्रतिक्रिया लिनेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
डाक्टर साहब, के छ आज पहिलो पटक एउटै मञ्च सेयर गर्दैछन् रवि लामिछाने र बालेन शाहले, उत्साह पनि असाध्यै देखिएको छ। तपाईँ त महोत्तरी तपाईँको गृह जिल्ला पनि छ, समग्र यो परिदृश्यलाई तपाईँले कसरी हेरिरहनु भएको छ, के के पाइरहनु भएको छ?
सबभन्दा पहिला चाहिँ सानो करेक्सन गरिदिन्छु, मेरो चाहिँ सप्तरीबाट हो, म चाहिँ क्षेत्र नम्बर 2बाट। उत्साह हजुरले भने जस्तै निकै नै एकदमै उत्साह छ। हामी पनि सबैजना सदस्यहरू पनि एकदमै उत्साह छौँ र स्टेज सेयर गर्न पाउँदाखेरि चाहिँ निकै रमाइलो पनि लागिरहेछ र यो भनेको चाहिँ अब परिवर्तनको सुरुवात भइसक्यो भनेर चाहिँ हामीले पनि विश्वस्त भइसकेका छौँ।
जस्तो यहाँ पाका मान्छेहरूसँग पनि हामीले अघि कुराकानी गऱ्यौँ कि जस्तो 70 एजको, 70 एजको, 68 एजको, अब 72 एजको पनि मान्छेहरूसँग कुरा गऱ्यौँ। अब यहाँ चाहिँ के छ भने जस्तो बालेन शाह भनेपछि रवि लामिछाने, अब तपाईँहरू नै, अब तपाईँहरू त टु यङ होइन, ए सबै यङ यङको हो, अलि अलारे इमेच्योरहरू छ भन्ने, अपरिपक्व छ भन्ने टाइपको कुराहरू आउँथ्यो।
हजुर,
तर यहाँ बुढापाका मान्छे पनि मैले मधेसमा देखेँ। बुढापाका मान्छेहरू, पाको मान्छेहरू चाहिँ किन आइरहेछन् होला?
योपालि बुढापाकाहरूले पनि अब थाहा पाइसक्नु भएको छ कि अब हामीले माथि गएर पनि घन्टी डोलाउनुपर्छ, घन्टीलाई योपालि सपोर्ट गर्नुपर्छ। परिवर्तन चाहिएको छ सबैलाई, चाहे त्यो युवा होस् चाहे बुढापाका होस्, सबैलाई नै धेरै पार्टीहरूलाई भोट दिएर देखिसक्नु भएको छ, हाम्रो देशमा हुन सकेको केही पनि होइन। पुस्तै पुस्ता दर चलिआएको त्यही पार्टीहरूले जित्नुहुन्छ, सत्तामा जानुहुन्छ र परिवर्तन भन्ने हामी सबैले देखेका नै छौँ, हामीले धेरै बयान गर्नै पर्दैन। र अब भने परिवर्तन चाहिँ यही मधेसको छोरा यही मधेसबाट नै हुन्छ भनेर चाहिँ सबैजना एकदमै विश्वस्त हुनुहुन्छ र बुढापाकाहरूले पनि त्यसको लागि चाहिँ एकदमै आशीर्वाद दिएर यहाँ आइपुग्नु भएको छ।
के लाग्छ अब हिजो तपाईँ त राष्ट्रिय स्वतन्त्र पार्टीमा अलरेडी नै हुनुहुन्थ्यो, बालेनजी पनि जोडिएपछिको तपाईँहरू थप ऊर्जा एनर्जी चाहिँ के हो त?
एकदमै धेरै छ, हामीले त्यो भन्नै पर्दैन। हजुरले हिजो पनि देख्नु भएको होला, उहाँ पार्टी कार्यालय आउँदाखेरि पनि भिड हामीले थाम्न सकेका थिएनौँ, जनकपुरमा आउँदाखेरि पनि भिड हामीले थाम्न सकेका थिएनौँ। अहिले पनि हाम्रो सभापतिज्यू बाटोमा हुनुहुन्छ, उहाँ आउँदा र दुईजना, यति मात्रै भन्छु, दुईजना शक्तिशाली व्यक्तिहरू जुटेपछि परिवर्तन पक्कै पनि हुन्छ र भविष्य एकदमै राम्रो हुन्छ भन्ने विश्वास छ हामीलाई।
भनेको अब कि बार बालेन सरकार भनेर सुनिँदैछ।
पक्का, हामीले भन्नै पर्दैन, हजुरले जनताको प्रतिक्रिया लिँदै नै हुनुहुन्छ, हामीले पनि हजुरहरू जस्तै जनताबाटै प्रतिक्रिया लिने हो र उहाँहरूले दिएकै निर्देशनमा हिँड्ने हो हामी पनि।
हस्, thank you doctor साहब, thank you.
धेरै धेरै धन्यवाद।
यति बेला हामीसँग सर्लाही जिल्लाका जयकरण महतोजी हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताजी हुनुहुन्छ। मैले उहाँलाई स्वागत गरेँ, तपाईँलाई मैले स्वागत गरेँ।
ल धन्यवाद सर।
के छ अहिले हामीले जति पनि यहाँ यो कार्यक्रममा आउनुभएका छ मधेसबाट, विशेष गरी पाको उमेरका, मैले अलिकति पाको उमेरका चाहिँ अलि बुवा जस्ता मान्छेहरूसँग पनि प्रतिक्रिया लिएँ, उहाँहरू पनि बालेन बालेन भन्दै आइरहनु भएको छ। तर बाहिर हेर्दाखेरि बालेन शाहको क्रेज त युवामा देखिन्छ, जेनजी युवामा अझ विशेष गरी देखिन्छ। तर यत्रो उमेरको मान्छेहरू पनि बालेन बालेन भन्दैछन्। तपाईँ सर्लाहीको मधेसकै, तपाईँ अब फेरि राजनीति पनि गरिरहनु भएको छ रासोपाको, किन यो खालको आवाज आइरहेछ अहिले?
यस्तो छ, एउटा त हाम्रो मधेसी अहिलेसम्म जो पुराना दलहरूबाट कहिले पनि प्रधानमन्त्री घोषणा गर्न सकेको थिएन, तर राष्ट्रिय स्वतन्त्र पार्टीबाट यसपालि मधेसको छोरालाई प्रधानमन्त्रीलाई पहिलादेखि घोषणा गरेको, त्यही भएर त्यो बुढा मेरो बाजेहरू बुवाहरू जुन बेलादेखि मत दिँदै आउँदै थियो, तर अहिले उहाँहरूको चाहना के भयो भने यसपालि युवालाई दिनुपर्छ, त्यो हाम्रो छोरा नाति बुहारीलाई दिनुपर्छ जस्तो युवालाई भनेको ठाने रहेछ उहाँहरूले। त्यसै अवस्थामा यसपालि युवाको मधेसमा जुन युवाको लहर छ र युवा शक्तिकरण गर्दा तब पनि यहाँ हाम्रो बाजेहरूको र मेरो बुवा समान मेरो काका काकीहरूलाई यसपालि घन्टी चुनाव चिन्हमा अधिकभन्दा अधिक मधेसमा
मतलब माहौल आएको छ।
यो माहौललाई थेक्न सक्दैन। जुन अब तपाईँको उदाहरण लिएर जान्छु, यही बिहारको चुनाव छिमेकी देश हो र छिमेकी बोर्डर पनि पर्छ, त्यहाँ हुई फेर्नु होला, यहाँ बालेन चिलाउँछ, त्यहाँ मोदी चिलाउँछ, त्यस्तै लहरले यहाँ पुरै मधेस बालेन बालेन र घन्टी घन्टी भइसकेको छ।
हस्, thank you हजुर।
र thank you so much.